जो भ्रष्टाचारका कुराहरूमा निर्मम भएर समीक्षा गर्नुपर्ने हुन्छ। यहाँ कति ठाउँका भ्रष्टाचारका कुरा मान्छे बोल्नै डराउँछ। न्यायालयको भ्रष्टाचारमा बोल्न सातो जान्छ मान्छेको, नेपाली सेनामा भएको भ्रष्टाचारको विषयमा बोल्न सातो जान्छ। र मैले अहिले यति बोलेको।
तेरो भोलि बर्थडे रहेछ भन, कति लाखको बाइक चाहियो, 10 कि 15? बुवा, यस्तो पैसा कसरी म्यानेज गर्न सक्नुहुन्छ त? यति जेठा छोरालाई गर्न सक्ला त लाटा। बट भर्खर अस्ति कार लिनुभयो, जागिर खाएको पनि धेरै वर्ष भएको छैन, त्यही पनि 50-60 हजार मन्थली तलबले वर्षमा 5 लाख भन्दा नै बेसी सेभिङ हुँदैन होला। तर पनि how is it possible? तँलाई चाहिँ सबै कुरा डिटेलमा चाहिँ किन चाहियो, त्यही पनि भन्नु न। कहाँ भइहाल्छ क्या यताउता गरेर। किन बुवा, यताउता भ्रष्टाचारको कोड भाषा हो र? चुप लाग। भ्रष्टाचार मैले मात्रै गर्छु, हरेक निकायमा हरेक व्यक्तिले गरिरहेका हुन्छन्। यही त फरक छ बुवा, अरूले गर्छन् म पनि गर्छु, तर यो सोचिँदैन किन म र मेरो प्रशासनमा परिवर्तन गर्नेछु अनि अरूले मेरो सिको गर्नेछन् भनेर।
हो बुवा, भ्रष्टाचार भनेको जघन्य अपराध हो। यदि त्यो अपराधबाट कमाएको पैसा हामीले पनि युज गरेको छ भने हामी पनि अपराधी हो।
हो नि बुवा, हामीले गलत सिक्यौँ कि आफ्नै फ्यामिलीले गरेको भ्रष्टाचारबारे क्वेसन उठाउनुपर्छ भनेर।
साँच्चै भ्रष्टाचार विरुद्धको प्रतियोगितामा फर्स्ट भएको म, खुसी भएको तपाईँ, कतै मैले पनि गलत देखेँ कि?
ओके बुवा, जे जस्तो भए तापनि हामी भनेको तपाईँको खुसीको टुक्रा हो। हाम्रो खुसी र देखावटी चिजको लागि तपाईँले भ्रष्टाचार गर्नु पर्दैन। ओके गाइज, अरूले गरेको भ्रष्टाचारलाई भ्रष्टाचार मान्ने र आफ्नो सन्तानले गरेको भ्रष्टाचारलाई सदाचार मान्ने हाम्रो मेन्टालिटी आखिर कहिलेसम्म? त्यसैले तपाईँले आफ्नो बुवालाई, बुवा आमालाई एकचोटि गएर सोध्नुहोस् त, नमान्ने भन्ने अवश्य हुने छैन। र पढेका हामी हाम्रो संस्कार, नलुकाऊ आफ्नै घरको भ्रष्टाचार।
नलुकाऊ आफ्नै घरको भ्रष्टाचार।